हेलो गाइस है, हाम्रो केटोले चाहिँ पुरा बबाल हलो जोत्दैछ नि त हो। म हो आनन्द गोरु पुरा बबाल कुट्दैछ।
दिएको उपलक्ष्यमा हाम्रो कामी भाइलाई पनि के भन्छ शुभकामना छ।
अरे
भोलि माया तेरो काँक्रा चोरेको यहाँ भ्लगमा भिडियोमा आउँछ है ल। गति अघि मैले चारवटा भनेको थिएँ नि, हो यही हो, यही कारणले चार। सेवारो नमस्ते, के छ सन्चै हुनुहुन्छ? फेरि पनि स्वागत छ मेरो नयाँ ब्लगमा। आज असार 15, सम्पूर्णमा असार 15 को शुभकामना। व्यक्तिगत रूपमा चाहिँ मलाई चाहिँ त्यस्तो प्रभाव पर्दैन र पनि तपाईँहरू एकदम राम्ररी धुमधाम साथ मनाउनु होला। सम्पूर्णलाई शुभकामना। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, भिडियोलाई हेरिदिनु होला। मेरो एकदमै मनबाट, भित्र मनबाट अनुरोध छ तपाईँहरूलाई। र आज चाहिँ म खेताला जाँदैछु फेरि, असारको दिन छ होइन, आज विशेष आज 15 गते पनि हो। आज 15 गते चाहिँ म बाँझो जोत्नु जाँदैछु क्या एकजना अङ्कलकोमा, काकाकोमा। एकदम रमाइलो हुनेवाला छ आज। कस्तो भन्ने अब अलिकति तपाईँहरूलाई त्यसको प्रकृतिमा दर्शाउन चाहन्छु है त। 2 वर्षको बाँझो, ढुङ्गा गाडी, बदमास गोरु, योभन्दा रमाइलो हुने ठाउँ कहाँ छ त असार 15 गते होइन। अब भरे हेर्दै जानु, मेरो भ्लग त्यहीसँग सम्बन्धितहरू आउनेछन्। अहिलेलाई भिडियो हेर्दै गर्नुहोला। हस् त, रमाइलो हुनेवाला छ एकदम। आज चाहिँ चारवटा हलो रेडी गर्नु लगाएको छु। अब चारवटाले थाम्छ थाम्दैन, गोरु बदमास, 2 वर्षको बाँझो, त्यस्तै छ है त। र अब गाइस म चाहिँ बाटो लागेँ, गएँ म हिँडेँ। आज बाँझो फोर्नु पर्नेछ काकाको। यस्तै छ गाइस, घाम लागेको छ है पुरै टन्टलापुर। म माथिल्लो बाटो जान लाग्दैछु, यो बाटो त्यहाँबाट आज अलिक झन्डै ढिलो होला जस्तो छ यो थोरै, तर पनि केही छैन, उहाँहरूले त्यस्तो आपत्ति जनाउनुहुन्न भन्ने लाग्छ। त्यस्तै छ गाइस, अब असारको दिन छ होइन, यस्तो चेपाचेप, त्यसमाथि भ्लग बनाउनु पर्ने छ आफूलाई हो, गाह्रो छ क्या। अब हिलोमै भए पनि दिनु पऱ्यो नि त, मजा आउँछ। त्यस्तै छ। यहाँ भित्तेनी बज्यूकोमा निस्किन जानु पऱ्यो। कस्तो हुनुहुँदो रहेछ हाम्रो फ्रेममा ल्याउन उहाँलाई पनि। बज्यू, बज्यू, भात खाइयो? केसँग खाइयो? के को मासु? खसीको मासु चाहिँ एक्लै एक्लै खानु?
कोसँग बोलेको?
तरुनीसँग।
हेर्न खसीको तरकारी त्यो।
खै? ए हाम्रो भित्तेनी बज्यू गाइस, यता हेर्नु, यता हेर्नु त बज्यू एकचोटि। आमै। ल, टाउकेले हेर्छ। यो ढिलो भयो क्या, गएँ म। यस्तै छ गाइस गाउँघरमा। हिजो कान्छाहरू आयो होइन भाउजू? कति बेला गयो?
9-10 बजी
माई निस्किएँ, खेताला गएको नि भाउजू? पर सन्तोषहरूकोमा। ललित सरको घरमा आइपुगेको छु म अहिले, ठ्याक्कै हाम्रो गङ्गा फ्याँक दिदीको घर। के हो पारा अनि? जाउँ होइन?
कहाँ त 11-10 बजी भनेर भात पर मेरो बासो भइसक्यो।
सन्तोष काकाको दानको सेन्टर लगाइँदैछ क्या।
हजुर सर, यो तपाईँले पनि जाने बेला यो छोड्छु होला है।
थुप्रैजनाले लगायो नि यो।
ओए के हो यो?
सर असार 15 को शुभकामना सर।
यो चाहिँ दुङदुङ्गे बका प अ अ मरेर लानु के पो छ र अ अ अ दामी छ।
ल गयौँ ल।
ल ए ल तँलाई पनि शुभकामना।
ए शम्भु पनि पो रहेछ त यार, देखेको छुइनँ यार।
कस्तो मैले यो गर्नु भ्याइनँ नि त, यता यता देखाएन।
के
असार 15 को शुभकामना दिएको उपलक्ष्यमा हाम्रो कामी भाइलाई पनि के भन्छ शुभकामना छ।
ल मेरो तर्फबाट पनि शुभकामना।
ल
भाउजूसँग एकछिन धान त नाच पर्थ्यो, दाजु नभएको बेला झिँगे त हानौँ न एकछिन।
कटहर बस्छु यतिखेर त कटहरको दाना पो खाइन्छ त।
भाउजू खेतला छ आज?
आजको तरकारी लिने। अनि होइन नि अघि बेच्छु।
ल
अरे
भोलि पर्सि ल। यता हेर्नु न एकचोटि, प्रकाश दाजुले हेर्नुहुन्छ अरे हौ, हेर्नु न।
होइन आज भनेको होइन मैले।
बिर्सेर अनि गएको अब बाँझो फोर्नु।
हान्नु त
छैन आगो काठमा
ओइ के भन्नुहुन्छ, के भन्नुभएको?
उसले आफै पनि लान सक्ने अरे।
ए रोप्दा त झन् कहाँ बिर्सिनु हो नि, मजाले आएर रोपिहाल्छौँ नि हामी पनि।
उसलाई मन परेको छ अरे कि आगो म आफै पनि लान्छु।
हजुर अब भेट्ने गरी त आउने हो त।
यो सुन्दर काकाको कति हजारमा लानु?
के छ भन्छ आजको कार्यक्रम?
ओइ शम्भु, सुन्दर काकाको कति हजारमा लानु भयो?
आजको कार्यक्रम भनेको तपाईँ अलिकति धान रोप्नु तपाईँलाई थाहा छ?
के
हामीले पहिला सानोमा नि यस्तोमा राखेर पड्काउँथ्यौँ नि तपाईँको पछि।
हामी पनि पड्काउँथ्यौँ, कम्ता मजा आउँथ्यो।
अलिक
ल चाहिँ यहाँ चोक आइपुगेछ अहिले चाहिँ है। गोरे कहाँ छ? गोरे काँक्रा
चोरेको काका खाइयो।
माथि। भीमाया तेरो काँक्रा चोरेको यहाँ भ्लगमा भिडियोमा आउँछ है ल, हेरिराख। यतिको काँक्रा योभन्दा अलिकति छिपेको होइन, अलिक ठुलो त लास्टै मिठो हुन्छ नि, यो पनि ठिकै छ। भात खाएको छैन? त्यतिकै मलाई अनि थर्काउनु। मैले हलो जोत्नु पर्ने घरमा आयो सर। ए गाइजहरू अँ
यो हो मेरो हली हो, मेरो हली, मेरो हली है त।
यता फर्केर भन्नु न। आम्मामा मासु छ त,
अब म खाने यही हो।
मासु पनि लाउनु, मासुसँग। आमै ल छिटो खानु जाउँ। बाजे थाहा छ नि, खै लु असार 15 को खाउँ न त, के छ?
दही चिउरा खानु बनाएर खानु भनेरहरूले।
हामीलाई त फाप्दैन त्यसले त बाजु। मेरो त यहीँ छ नि। ल अब हामी गयौँ हलो बोक्नु।
ल उयो हलो चाहिँ कसलाई खोला
यस्तो छ गाइज, अब हलोको गति गति अघि मैले चारवटा भनेको थिएँ नि, हो यही हो, यही कारणले चारवटा चाहिँदैन।
मैले अघि खोलेको बोक्नुपर्छ भनेर।
खुर्पा ल्याउनु है काकी,
तल छ, तल छ।
तल छ बोक्नु, यो बोक्नु न यो। ल हिँड्नु। बसिला छैन बोक्नु बसिला। ल गाइज लाग्यो अब हिँड्नु। यो अल्छी, यो चाहिँ अल्छी पारा हो नि त काका फेरि। यस्तो छ मान्छेहरू अनि
कफी कस्तो बाँचेको यार, अस्ति घाममा पनि बाँचेको
हो। यस्तो ठाउँमा कफी बाँच्यो भनेपछि म पनि रोप्छु अब। हाम्रोमा त झन् बाँच्ला नि होइन,
पुरानो बगत
त्यसकै मल हो। शीतल छ नि। म त
अघि घाम लाग्दा त डर लागिरहेको थियो, त्यस्तै घाम लाग्नु अनि गोरु कुद्नु साह्रो हुनु होइन, अनि कुद्नु त ठिक छ होइन, मेलो नलागी कुद्नु, त्यहाँ हालत के हुन्थ्यो होला।
गोरु जोत्नु पनि आउनुपर्छ कि आफै त्यो नर्मल हो।
आउनुपर्छ नि त्यो एकैचोटि होइन। जस्तै अब मैले एकैचोटि म हाम्रो माथि नरे जेठाहरू जस्तो जोत्नु सक्दिनँ नि म, उनीहरूको जति एक्सपिरियन्स मेरो हुँदैन नि त। अब त्यस्तो जोत्नलाई उनीहरूले जति नै जोत्नु पऱ्यो कि राम्ररी ध्यान दिएर जोत्नु पऱ्यो, त्यस्तो हुन्छ।
म त्यसरी जोत्यो भने सक्नु
सक्नुहुन्न तपाईँले? अहिलेसम्म जोतेको मैले दिएको छुइनँ।
भिडियो त राम्रो चलाइदिएको
दामी छ नि, यहाँबाट त राम्रो आउँछ नि। जमाना कहाँ कहाँ पुग्यो गाइज। पहिले पहिले यार त्यो नोकिया त के भन्नु, के फोन पो आउँथ्यो काका, सानो त्यो फोन आउँदाखेरि
1800 मोडल हो क्या।
उठाउनु डर लाग्थ्यो। अहिले भ्लग पनि बनाउँदै हिँडिन्छ खेत खेततिर भनेपछि पछि झन् के होला है। फाइनल्ली गाइज अहिले चाहिँ हामी अब खेतमा आइपुगिरहेको छौँ। तल छ हाम्रो गोरु, जो हामीले जोत्ने गोरु चाहिँ यहाँ पनि एक दिन पुरै धेरै जोताइ हुनेछ मकैबारीमा पनि। तर तपाईँहरूले त मकै त सुकेको सुकेको जति निकालिहाल्नु भएको रहेछ नि।
यति मात्रै
ए तल छैन, त्यस्तो छ गाइज। अब गोरुहरू त डेन्जर भएछ नि अस्तिको भन्दा त।
खान्छ अलि यिनीहरूले
ए उकिने गरी नि। ए
खाइदिनु
दिनु ल, भिडियो हेर्दै गर्नु होला कन्टिन्यू।
धारा
यहाँबाट भ्यूहरू चाहिँ राम्रो राम्रो आउँछ, तर खाँबरे पर्छ, राम्रो राम्रो आउँछ, तर यो कस्तो नि कालो यस्तै छ गाइज हाम्रो गाउँतिर।
कालो
यो ठाउँ चाहिँ ठ्याक्कै खाँबरे होइन काका,
गाउँपालिका वार्ड नम्बर 5 हो, यहाँ 2 नम्बरको।
5 खाँबरे खेतहरू। प्लट चाहिँ ठुलो छ, यो मकैबारीले गर्दा मात्रै हो कि मान्छेलाई मात्रै अस्ति आउँछ।
ल हाम्रो वीरेनले चाहिँ हलो बनाउँदैछ।
म थाहा नपाएर गोरु जान्नु त हलो त त्यहीँ छ होइन।
ओ बनाउनु आउँछ कि त्यतिको हचुवाको भरमा वीरेन?
खै यहाँको ठेडी कहाँ हाल्नु?
ठेडी मैले निकालेर फालिदिएँ नि।
अब खुर्पा चाहियो फेरि।
खुर्पा चाहिँ कहाँ छ?
त्यो मकै ढोड्ने हुँदैन, थाम्नु त हो नि, अड्किनु होइन र।
कसरी हुन्छ मकैको ढोरले?
खुर्पा कहाँ छ?
खोइ खुर्पा परै लगेर बनाऊ, अब गोरु चढ्दै गर्छ।
लु जाऊ लु जाऊ।
उता माथि
ल हाम्रो यहाँ हलो बनाउनु आँटेको, खुर्पै नभएर जानुपर्ने हुन्छ।
ल अब चाहिँ हामी गोरु छोडेर लाँदैछौँ मेलोमा। एकल गोरु 3जना मान्छे होइन। लिनु को अगाडि अरे?
मान्छे अगाडि त अगाडि गयो, तर कता गएको त्यसै गर्छ कि
उधो हिँड तल जा। अँ त्यो चाहिने चाहिँ ल्याएर आउनु। कहाँ? ए कहाँ धस्रिनु आँट्दैछस् हौ? अहिले म पो लड्छु होला। ला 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 अच्छा तल हो जोत जोत दे।
पर जानु, अगाडि जानु, अगाडि अगाडि।
अच्छा झर तल त
यता त पर पनि झर्ने बाटो छ कि।
छ उता जा उता। ए एकछिन झरीको छोड्नु है। कहाँ त्यहाँ फेरि खुट्टा भाँच्छ होला।
हेलो गाइस है, हाम्रो केटोले चाहिँ पुरा बबाल हलो जोत्दैछ नि त हो। म हो आनन्द गोरु पुरा बबाल कुट्दैछ केटोले। यो केटो पनि राम्रो विचारको मान्छे हो कि, यो आफ्नो उत्पादन यो है माटोमा आफै उत्पादन गरेर चाहिँ चट्टसँगले आफै खानुपर्छ भन्ने मान्यताको मान्छे हो। त्यसैले खेती गर्न धेरै रुचाउनुहुन्छ। तर पनि यो विचारमा, मेरो विचारमा चाहिँ के सरकारको नीतिहरूमा कृषि क्षेत्रमा चाहिँ थोरै आधुनिकता यदि आइदिन्छ भने हामी यस्तो युवाहरूलाई चाहिँ कति उत्प्रेरणा मिल्छ, हामी खेती गर्न सक्छौँ भनेर हामी लाग्छौँ होला। तर के गर्नु हो गाइस, जस्तै छ हाम्रो वीरेनले हलो जोत्दैछ नि त हो, बाफ्रे बिउ पल्टाउँदैछ केटोले। के भन्नु पऱ्यो कि वीरेन सर?
जोतिँदैछ, गाडी छ होइन, त्यस्तै छ गाई।
यो परम्परागत खेती जुन छ नि, यसको निरन्तरता जुन हामीले गरिरहेछौँ, यसमा सरकारको नीतिहरूमा फेरबदल के हुनुपर्छ र के हुँदा चाहिँ युवाहरूलाई चाहिँ होइन जोस आउँछ खेती गर्न, किसानी हुनु जोस मन पराउँछ जस्तो लाग्छ? हामी यस्तो युवाहरूले कृषिको लागि हामी गर्छौँ, तर के गर्नु छैन। अब यहाँ हेरौँ त असार 15 गते आज पानीको थोपा छैन, पानी कहाँ छ, के गर्नुपर्ने अब यसो हलो यो मात्रै के गर्ने त होइन।
पानी कहाँ छ?
त्यो हुँदाखेरि दुःख लाग्छ। सरकारको कुनै दिन ध्यान जाला, हामी त आशावादी मात्रै हो होइन। अरू के छ भन्नु, के छ भन्नुपर्ने?
हामीले त फेरि आवश्यक छ, पुर्याइदिनु पऱ्यो भन्नु पऱ्यो, काम हो कतिको जिम्मेवार भएर। ल फाइनली गाइस, अहिले चाहिँ हामी जोतेको जोतेकै छौँ। अब यहाँ माथि लानुपर्ने छ गोरु, उता छ, यो आँटा सकियो, यता पनि सकियो, हरियाली छ एकदम। टिकटक बनाउँ बनाउँ लाग्ने ठाउँ छ नि होइन काका? यहाँ हाम्रो ठाउँ छ,
हरियाली सुन्दर गाउँ सबैजनाले
मन पर्दैन नि, त्यसैले हेर्दै गर्नु होला।
पहाडमा छ होला यहाँ
यस्तै हुँदैछ हाम्रो हलो जोते आजको। तर भने जस्तो आज जति त्यो अपेक्षा गरेको थियो त्यस्तो चाहिँ भएन।
यस्तै जुत्ताहरू बेला
होइन, त्यो साह्रो के अरे, म त साह्रो छ होला भनेर सोचिरहेको थिएँ, ठिकै छ यतिको
ए साह्रो त उहाँ हो, अनि तिमी त्यो राखेको मायाको चिनो।
हो। मायाको चिन्ह अरे। यस्तै छ ल गाइस, हेर्दै गर्नु होला मेरो भिडियो। त्यो अन्य अरू अरू भिडियो पनि हेरिदिनु होला, हेर्नु भएको छ, हेर्दै हुनुहुन्छ, त्यसप्रति चाहिँ म एकदम आभार व्यक्त गर्न चाहन्छु। अब यो भिडियोलाई पनि हेरिदिनु होला। ल खाजा पनि खाइसक्यो गाइस, अब चाहिँ हामी अर्को दोस्रो चरणको जोत्नुमा जाँदैछौँ होइन। ल गोरु पारी पुगिसक्यो।
गोरु त कहाँ पुग्यो? पारी पारी पुग्यो त आउँछ अरे।
फाइनली गाइस, अहिले चाहिँ हामीले गोरु छोडिसकेका छौँ। अब आजको लागि चाहिँ यस्तै यस्तै भयो। यता चढ्दैछ गोरु, सन्देश काका आउँदै हुनुहुन्छ। यहाँ माथि जोत्यो, यता जोत्यो, यहाँ तल जोत्यो। अब माटोको कुरा नगरौँ होइन, गाडीमा जोतिएको छ। यस्तै भइरहेछ आज। अब हामी कति बेला जान्छौँ काका? गइहाल्नु? जाउँ भने जाउँ, मेरो अलिकति काम पनि छ माथि घरमा गएर भरे एकैछिन।
गई।
ल गाइस, अब चाहिँ हामी लाग्यौँ। काकाले गोरु लाँदै हुनुहुन्छ यता पर पर पुरै पुगेछ गोरु पर। हामी चाहिँ, म पनि अब यतै खेतमै छु, अब लाग्यो भनौँ न। हिमसमधङ समधङ केयुङ बाखेङ आजिरे ओ सेलो आपु पाउची मेन्डी।
आजलाई यस्तै यस्तै भयो है। कोदालो, खुर्पा। आम्मामा, काकाले चिल्लै बनाउनु पर्छ यार दुबीहारी। पानी पो पर्नु थाल्यो त बा। ल गाइस, अब म पानी पर्नु थाल्यो। भिडियोलाई आजको भिडियो म यहीँ अन्त्य गर्दैछु। मेरो भिडियो च्यानल हेरिदिनु होला, वीरेन थेबी अफिसियल सब्सक्राइब गरिदिनु होला, लाइक सेयर कमेन्ट गरिदिनु होला। तपाईँहरूको पल एकदम सुखद रहोस्, स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला। हस्त बाई, सेवारो।